2297 हेक्टर क्षेत्रफलमा फैलिएको गण्डकी प्रदेशको म्याग्दी जिल्लामा प्राकृतिक, सांस्कृतिक, भौगोलिक, जातीय र जैविक विविधताका साथै ऐतिहासिक सम्पदाहरू रहेका छन्। धौलागिरी हिमालको उत्तर पश्चिमबाट उत्पत्ति भएर दक्षिण पूर्वतिर बहने म्याग्दी नदीबाट यस जिल्लाको नाम राखिएको हो। यसको पूर्वमा मनाङ, कास्की र पर्वत, पश्चिममा बागलुङ र रुकुम, उत्तरमा मुस्ताङ र डोल्पा तथा दक्षिणमा बागलुङ जिल्ला छन्। गण्डकी प्रदेशको राजधानी पोखराबाट 80 किलोमिटर पश्चिम र काठमाडौँबाट 285 किलोमिटर दूरीमा छ म्याग्दीको सदरमुकाम बेनी बजार। बेनी बजार हिमाली जिल्ला मुस्ताङको प्रवेशद्वार पनि हो। म्याग्दी मगर, दलित, छेत्री, ब्राह्मण, नेवार, गुरुङ, छन्त्याल र थकाली समुदायको साझा फुलबारी हो। हिमाल अग्ला पहाड, वन जङ्गल, नदी, झरना, ताल तलैया, ऐतिहासिक र धार्मिक स्थल, विभिन्न जात जातिका विविधतायुक्त कला संस्कृति, रहन सहन र जीवनशैली म्याग्दीको पर्यटन विकासका आधार हुन्। संसारको सातौं अग्लो हिमाल हो धौलागिरी। यसको उचाइ 8167 मिटर छ। धौलागिरी हिमालको आधार शिविर हुँदै मुस्ताङ निस्कने धौलागिरी चक्रिय, धौलागिरी आइसफल र सेन्चुरी पदमार्गहरू छन्। धेरैजसो पर्वतारोही र पदयात्री नाउरा, बगर, दोभान, इटाली आधार शिविर हुँदै मुस्ताङको मार्फा निस्कन सकिने चक्रिय धौलागिरी पदमार्गमा हिँड्छन्। अक्करी पहाड, जङ्गल, ग्रामीण जीवनशैली, स्थानीय कला संस्कृति, प्राकृतिक तातोपानी कुण्ड, वन जङ्गल अवलोकन गर्न पाउनु धौलागिरी पदमार्गका आकर्षण हुन्। छहराको रमणीय दृश्य अवलोकन गर्न पनि पाइन्छ। पदमार्गको इटालियन क्याम्पदेखि माथि होटल तथा लज सुविधा नभएकाले पदयात्रा गर्दा क्याम्पिङ गर्नुपर्ने बाध्यता छ। विश्वको दशौं अग्लो हिमाल अन्नपूर्ण प्रथम म्याग्दी जिल्लामा पर्दछ। यसको उचाइ 8091 मिटर छ। फ्रान्सेली पर्वतारोही मौरिस हर्जोगले पहिलो पटक सन् 1950 जुन 3 तारिकका दिन अन्नपूर्ण प्रथम आरोहण गरेर इतिहास रचेका थिए। तिनकै सम्मानमा मौरिस हर्जोग पदमार्ग सञ्चालनमा ल्याइएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 मा पर्ने नार्च्याङ गाउँदेखि अन्नपूर्ण प्रथमको आधार शिविर जोडिन्छ यो पदमार्ग। नार्च्याङ हुँदै एकै दिनमा आधार शिविर पुग्न सकिन्छ। यो पदमार्ग रमणीय, मनमोहक र प्राकृतिक सौन्दर्ययुक्त छ। नार्च्याङदेखि होमखोलासम्म गाडी र होमखोलादेखि फुतफुते भुस्केत हुँदै आधार शिविर पुग्न सकिन्छ। अन्नपूर्ण आधार शिविर फराकिलो र समथर भूगोलमा छ। आधार शिविर नजिकैको नार्च्याङ पञ्चकुण्ड ताल यहाँको अर्को विशेषता हो। पदयात्रामा फुतफुते लगायतका झरनाका साथै विभिन्न जातका गुराँस, वन्यजन्तु, पंक्षी तथा वनस्पति अवलोकन गर्न सकिन्छ। अन्नपूर्ण पदमार्गमा होटल तथा लज सुविधा छैन, त्यसैले पर्वतारोही तथा पदयात्रीले क्याम्पिङ गर्नुपर्छ। यहाँ नीलगिरी, चुरेन, गुर्जा, मानापाथी लगायत हिमाल छन्। साहसिक मुटु भएकाहरू हिमाल चढ्छन्। पदयात्राका लागि पनि यहाँ राम्रा पदमार्गहरू छन्। धौलागिरी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित गुर्जा गाउँलाई लुकेको बस्ती, दूर बस्ती, एकल बस्ती तथा जीवित मानव सङ्ग्रहालय पनि भन्ने गरिन्छ।
गुजुमुच्च बस्ती, परम्परागत ढुङ्गा र माटोबाट बनेका परम्परागत घरहरू छन्त्याल जातिको जीवनशैली, सभ्यता र संस्कृति बुझ्ने आँखी झ्याल हो गुर्जा। चुरेन, पुथा र गुर्जा हिमालको जरामा बसेको बस्तीले पर्यटकलाई लोभ्याउँछ। जडीबुटीको भण्डार पनि हो गुर्जा गाउँ। धेरै थरीका बहुमूल्य जडीबुटी पाइन्छन्। त्यसैले त गुर्जालाई हर्बल हबको उपमा समेत दिइन्छ। मुना लुलाङ हुँदै एक दिन पुरै हिँडेर गुर्जा गाउँमा पुगिन्छ। पर्यटकका लागि गाउँमा होमस्टे सुविधा छ। त्यहाँदेखि गुर्जा हिमालको आधार शिविर पुग्न 4 घण्टा, चुरेन पुग्न 2 दिन र पुथाको आधार शिविर पुग्न 2 दिन 4 घण्टा लाग्छ। गुर्जामाथि बस्ती नभएकाले क्याम्पिङ गर्नुपर्ने हुन्छ। वसन्त ऋतुमा गरिने महसिकार गुर्जाको थप आकर्षण हो। म्याग्दीको घोडेपानी, पुनहिल, मोहरे डाँडा र फुलबारी क्षेत्रमा लाली गुराँसको घना जङ्गल छ। नेपालमा पाइने 32 मध्ये 8 प्रजातिका गुराँस यहाँ पाइन्छन्। गुराँसे जङ्गलको पृष्ठभूमिमा हिमाल र सूर्योदयका दृश्यमा रम्न पाउँदा बेग्लै आनन्दको अनुभूति हुन्छ। म्याग्दीको पोखरी बगरदेखि गाडी र कास्कीको नयाँ पुल घान्द्रुक भएर पुगिने घोडेपानीमा आमा समूहले सङ्ग्रहालय पनि सञ्चालन गरेका छन्। पर्यटकका लागि घोडेपानीमा सुविधायुक्त होटल छन्। घोडेपानीबाट करिब 1 घण्टा उकालो चढेपछि 3210 मिटरमा अवस्थित पुनहिल पुगिन्छ। पुनहिलबाट हिमालको लामो लर्कन देखिन्छ। पुनहिलबाट करिब 4 घण्टा हिँडेपछि पुगिने 3300 मिटर उचाइको मोहरे डाँडाबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायत 16 भन्दा बढी हिमाल देखिन्छन्। घोडेपानीका साथै नागी, हम्पाल, लेसपार, राम्चे हुँदै पुगिने मोहरे डाँडामा सामुदायिक लज सञ्चालन गरिएको छ। प्यारी भारानी ताल, फुलबारी, कालीसार, करबाकेली थान र सङ्ग्रहालय, आलडाँडा, करबाकेली मार्ग, टिकोन घोडेपानी, पुनहिल आसपासका सहायक गन्तव्य हुन्। 3606 मिटर उचाइको सुन्दर हिल स्टेसन खोप्राबाट हिमालको लामो लर्कन, सूर्योदय र सूर्यास्तको मिठास देखिन्छ। हिमचुली, अन्नपूर्ण प्रथम, अन्नपूर्ण साउथ, बराहा शिखर, नीलगिरी साउथ, टुकुचे पिक, मानापाथी हिमाल र धौलागिरी हिम श्रृङ्खला देखिने खोप्रामा भेडा बाख्रा र चौरी गाईको गोठ थप आकर्षण हुन्। खोप्राबाट एक दिन र एक बिहान हिँडेपछि पुगिने 4630 मिटर उचाइमा रहेको खैर भारानी प्रख्यात शक्तिपीठ हुन्। मनोकामना पूरा हुने विश्वासमा हरेक वर्ष जनै पूर्णिमाका दिन यहाँ मेला लाग्छ। पाउद्वार गाउँदेखि खोप्रा हुँदै खैर तालसम्म व्यवस्थित पदमार्ग छ। घोडेपानी, शिख, पाउद्वार र नारच्याङबाट एकै दिनमा पुग्न सकिने खोप्रामा पाउद्वार पर्यटन सहकारी संस्थाले सामुदायिक होटल सञ्चालन गरेको छ। बयली र ढाँडखर्क खोप्राका सहायक गन्तव्य हुन्। बेनी जोमसोम सडकमै पर्ने महावीर र दानाको रूप्से झरना म्याग्दी हुँदै मुस्ताङ जाने आउनेका लागि रमाउने थलो हुन्। धौलागिरी र अन्नपूर्ण हिमालको बीच भएर बग्ने शालिग्राम पाइने विश्वको एकमात्र कालीगण्डकी नदीले निर्माण गरेको विश्वको गहिरो अन्धगल्छी रूप्से झरनाको नजिकै छ। बेनी जोमसोम सडक अन्तर्गत नागढुङ्गादेखि 5 मिनट गाडी र 15 मिनट उकालो हिँडेपछि पुगिने नारस्याङ झरना पनि पर्यटकीय सम्भावना बोकेको प्राकृतिक स्थल हो। छङछङ सुसाउँदै झर्ने सुन्दर र आकर्षक देखिने झरनामा पर्ने इन्द्रेणीले मनै हाल्छ। गलेश्वरदेखि कालीगण्डकी नदीमा जलयात्रा गर्न सकिन्छ।
बेनी नगरपालिका 4 सिंगामा रहेको तातोपानी कुण्ड प्राकृतिक उपचार स्थलका रूपमा परिचित छ। बिरेनुनको गन्धमा निस्कने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेर छाला, ग्यास्ट्रिक, बात, चोटपटक लागेको स्वास्थ्य समस्या निको भएको बिरामीहरू बताउँछन्। बेनी बजारदेखि 8 किलोमिटर टाढा रहेको सिंगा तातोपानी बजारमा पाहुनाका लागि आरामदायी होटल सुविधा छ। अन्नपूर्ण गाउँपालिकाको भुरुङ तातोपानीमा प्राकृतिक रूपमा निस्कने तातो पानी सङ्कलन गरिएका दुईवटा पोखरी र धारामा स्नान गर्न सकिन्छ। अन्नपूर्ण चक्रिय पदमार्ग र मुस्ताङ भ्रमण गर्ने पर्यटकका लागि विश्राम स्थल बनेको भुरुङ तातो पानीमा सुविधा सम्पन्न होटल तथा लज छन्। अन्नपूर्णको पाउद्वार, रातो पानी, सेकारकु, रघुगङ्गाको दरमिजा, धौलागिरीको बगर र गुर्जाको तातो पानी कुण्ड पनि पर्यटकीय हिसाबले सम्भावनायुक्त छन्। रघुगङ्गा गाउँपालिकाको रुइसे र त्यहाँदेखि 45 मिनट उकालो पैदल यात्रापछि पुगिने करिब 2600 मिटर उचाइमा अवस्थित भेडी ओढारबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी, मनास्लु हिमाल, सूर्योदय, पहाडी भूगोल, गुराँसे जङ्गलको अवलोकन गर्न सकिन्छ। धौलागिरी आइसफल पदमार्गको प्रवेश बिन्दुमा रहेको रुइसे गलेश्वरदेखि 1 घण्टा गाडी यात्रामा पुगिन्छ। भगवती मैदानमा रहेको ऐतिहासिक कोत मन्दिरको धार्मिक महत्त्व छ। 2500 मिटर उचाइमा रहेको टोड्केको स्वच्छ हावापानी र शान्त वातावरणले तन र मन दुवै चङ्गा बनाउँछ। गुराँसे जङ्गलको टाकुरामा रहेको टोड्केबाट धौलागिरी, गुर्जा, मानापाथी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे र लमजुङ हिमालको लामो लर्कन देखिन्छ। टोड्केमा स्वर्गद्वारी मन्दिर र सिद्धथान छन्। मन्दिरभित्र रहेका शिवलिङ्ग र महाप्रभुले प्रयोग गरेका खराउ ऐतिहासिक सम्पदा हुन्। झिँ, पूर्णगाउँ र वाखेतको बाटो भएर पुगिने धौलागिरी सेन्चुरी पदमार्गको प्रवेशद्वार टोड्केमा रिसोर्ट तथा होमस्टे सञ्चालन भएको छ। 3400 मिटर उचाइमा अवस्थित म्याग्दीको धार्मिक स्थल मालिका धुरी प्राकृतिक रूपमा सुन्दर र रमणीय छ। मनोकांक्षा पूरा हुने जनविश्वासका साथ मालिकाका चण्डी, ज्येष्ठ र कार्तिक पूर्णिमामा विशेष पूजाआजा गर्ने भक्तजनको घुइँचो लाग्छ। बिम, बिमवाङ, दुखु, हिदी, टोड्के र ठाडाखानीको बाटो भएर पुगिने मालिकाबाट 20 भन्दा बढी हिम श्रृङ्खलालाई नजिकबाट अवलोकन गर्न सकिन्छ। बिम हुँदै मालिका धुरीमा जाने बाटोमा पर्ने बराहताल र प्रभुचेला आश्रम पनि यस क्षेत्रका आकर्षण हुन्। बागलुङ, रुकुम र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षको घुस्तुङ र बार्से ब्लकसहित 15% क्षेत्रफल म्याग्दीको धौलागिरी गाउँपालिकामा पर्छ। वन्यजन्तुको शिकार, समथर भूगोल, चरन क्षेत्र, बुकी पाटन, पंक्षी, वनस्पति, हिम श्रृङ्खलाको अवलोकनका लागि ढोरपाटन परिचित छ। म्याग्दीको धारापानी, ताकम, मुना, लमसुङ, मरेनी हुँदै एक दिन र लमसुङ, गुर्जा, गुर्जाघाट हुँदै 2 दिन पैदल हिँडेर ढोरपाटन पुगिने पदमार्गमा नर्जा झरना थप आकर्षण हो। ढोरपाटन शिकार आरक्ष जाने र गुरिल्ला पदमार्गमा पर्ने 3410 मिटर उचाइमा जलजलाबाट पहाडी भूगोल, सूर्योदय र प्राकृतिक सौन्दर्यको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। धौलागिरी गाउँपालिकाको ताकम, बेनी नगरपालिकाको ज्यामरुककोट, बेनी बजारको बेनीकोट, रघुगङ्गा गाउँपालिकाको भगवती कोट म्याग्दीका ऐतिहासिक कोतघर हुन्। चौबिसे राज्यका पालाका हात हतियार र सामग्री राखिएका कोतघरमा दशैंको समयमा विशेष पूजाआजा हुने गर्छ। पहाडी भूगोल र हिमालको दृश्य अवलोकन गर्न सकिने उच्च स्थानमा रहेका कोतघरका हतियार इतिहासका साक्षी हुन्। कालीगण्डकी नदी किनारमा 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै विशाल चट्टानमाथि रहेको गलेश्वर पश्चिमको पशुपतिनाथका रूपमा परिचित छ। यहाँ शिवालय, राधाकृष्ण मन्दिर, कहिल्यै नसुक्ने जलवराह कुण्ड पनि छन्।
पौलस्त्य पुलाश्रम म्याग्दीको बेनी नगरपालिका 5 पुलाचौर स्थित पछैमा पर्छ। बेनी नगरपालिकाको गाजनैमा रहेको नेपालमै फरक स्वरूपको 500 वर्ष पुरानो जगन्नाथ मन्दिरभित्र जगन्नाथ, डिम्ब महाराज, गणेश, राम लक्ष्मण, कृष्ण, बलराम, नरसिंह, चतुर्बाहुका मूर्ति छन्। ऋषिमुनि र माताहरूले तपस्या गरेर ज्ञान आर्जन गरेको बेनी नगरपालिकाको स्वर्गाश्रममा आन्तरिक र बाह्य पर्यटक जाने गर्छन्। जनै पूर्णिमा पर्वका अवसरमा विशेष पूजाआजा हुने रघुगङ्गा गाउँपालिकाको रिखार पनि म्याग्दीको प्रसिद्ध धार्मिक स्थल हो। नागबेली परेर बगेका म्याग्दी र काली गण्डकीको दोभानमा रहेको बेनी बजारदेखि धौलागिरी हिमालसम्मको दृश्य देखिने खबराको लभली हिल मायालु डाँडा बेनी बजार नजिकैको गन्तव्य हो। त्यसैगरी बेनी नगरपालिकाको भकिमली र काठेखोला गाउँपालिकाको सिमानामा रहेको बेलको जस्तो आकारको रूप भएको बेलढुङ्गा पहाडी भूगोल, सूर्योदय र हिम श्रृङ्खलाको दृश्यावलोकनका लागि गन्तव्य स्थल बनेको छ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार हो। कालीगण्डकी र म्याग्दी खोलाको किनारमा अवस्थित बेनी आफैमा रमणीय छ। बरको रुखमुनि रहेको ऐतिहासिक बेनी शिवालय, लक्ष्मीनारायण मन्दिर, बुद्ध विहार, महारानी थान र चौबेसी राज्यका पालाको बेनी कोत मन्दिर आदि। बजारमा थुप्रै कोसेली घरहरू छन्। म्याग्दी घुमेर फर्कँदा परिवार, आफन्त र साथी सङ्गीका लागि विभिन्न किसिमका कोसेली किनेर लैजान सकिन्छ।